अब स्थानीय चुनाव नजिक हुँदैछ, अब तपाईँहरू के गर्नुहुन्छ? चुनावमा जानुहुन्छ, भाग लिनुहुन्छ या त कसैलाई समर्थन गर्नुहुन्छ?
हामी अहिलेको समयमा सन्दर्भमा हामी अझै पनि होला हाम्रो भोटर घट्यो होलान्।
केराबारीको हकमा?
केराबारीको हकमा अझै पनि हामी आफ्नो पार्टी पहिचान र आफ्नो पार्टीको मुद्दा एजेन्डामा चाहिँ हामी लडिरहन्छौँ। हामी चाहे हामीलाई कतिले भन्ने गर्छन् आलु जस्तो छौ तिमीहरू भन्छन् होइन, एमाले काङ्ग्रेसमा कहिले एमालेतिर टाँसियो, कहिले माओवादी काङ्ग्रेसतिर टाँसियो, कहिले कुन दलतिर टाँसियो, तर हामी कदापि पनि त्यस्तो हुन दिन्नौँ। तर हामीले समग्रलाई हेर्दै गर्दाखेरि चाहिँ हामी चुनावमा पनि हामी आफ्नै दल, चाहे एक सिट किन नहोस्, चाहे एकैजना किन नहोस्, चाहे बहुमत किन नहोस्, हामी उम्मेदवारी रहन्छ।
उम्मेदवारी रहन्छ।
हरेक वडाको हरेक ठाउँमा उम्मेदवारी रहन्छ, पालिकामा रहन्छ, पालिका अध्यक्षको लागि रहन्छ, उपाध्यक्षको लागि रहन्छ, 10वटै वडामा 10वटै वडा अध्यक्ष हुन्छन्, सदस्य हुन्छन्, सबै हामी हाम्रै पार्टीको नेतृत्वमा हामी जानेछौँ।
माओवादी पार्टीबाट केराबारी गाउँ कमिटी वैसेल संयोजक हुनुहुन्छ। अब स्थानीय चुनाव पनि नजिक आउँदैछ, अब तपाईँहरू कसरी चुनावमा लड्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब पहिलो कुरो त के छ भने हामीले नेपालको परिवेशलाई हामी हेर्दै गर्दाखेरि एक प्रकारले हेर्ने हो भने एमाले र काङ्ग्रेसमा सबै जनतादेखि लिएर माथिका कर्मचारीदेखि लिएर नेताहरूसम्म एक प्रकारको इरिटेट भइसकेका थिए। तर जब कमरेड हाम्रो प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एक प्रकारले जब उहाँ 18 महिना सरकार चलाउँदै गर्दाखेरि जाजरकोटमा हामीले भूकम्प गयो, त्यहाँ उहाँ 6 बजे पुग्नुभयो, जस्तै बाढी पीडित भयो त्यहाँनिर उहाँ आफै प्रधानमन्त्री आफै त्यो क्षेत्रमा छिर्नुभयो, उहाँमा एक प्रकारको आशा जनतामा पलाएको थियो। तर पनि पछिल्लोचोटि उहाँको सरकार ढालेपछि जब केपी ओलीको नेतृत्व आयो, एमालेको नेतृत्व आइसकेपछि त्यो समयमा चाहिँ ठ्याक्कै केपी ओली फेरि बाघ बनेर निक्ले होइन, एमाले र काङ्ग्रेसको सरकार बन्यो। बनिसकेपछि उनीहरू बहुमत आयो, बहुमतमा घमण्डी आयो, घमण्डी आइसकेपछि जब अहिलेका पुस्ताहरू, जेन्जी युवाहरू, बुढापाकाहरू, विदेशमा भएकाहरू व्यक्तिहरूलाई जुन सामाजिक सञ्जाल बन्द गरिदिने कामहरू, जुन चाहिँ मान्छेलाई अहिले नभएको नभएको कुराहरू गरिदिने, उनीहरू भ्रष्टाचार गर्ने, भ्रष्टाचारको आवाज उठायो भने उनीहरूले चाहिँ त्यो किसिमको गतिविधि गरेको कारणले गर्दाखेरि चाहिँ जनताले आवाज उठाए, खरो तरिकाले उनीहरूले बोले, बोलिसकेपछि त्यही जनताको आवाजलाई उनीहरूले डाउन गर्न खोजे, गरिसकेपछि अहिलेको 16-17 वर्षको, 18-20 वर्षको, 25-30 वर्षको युवाहरू सबै मिलेर अहिलेको जुन परिस्थिति भदौ 23-24 गतेको परिस्थिति बन्यो, यो सँगसँगै हामी अहिले नेपाली कम्युनिस्ट पार्टी बनेर फेरि पनि अघि बढेका छौँ। तर पनि निराशा एउटा एक प्रकारको जनतामा एमाले र काङ्ग्रेसको कारणले गर्दाखेरि जुन देखिने काम गरेको थियो, जनतामा भिज्ने काम गरेको थियो, जनतामा एउटा रुच्ने काम गरेको थियो, त्यो कामलाई पनि छायामा परेको कारणले गर्दाखेरि अहिले हामी अलिकति सानो अवस्थामा छौँ।
केन्द्रीय अध्यक्षज्यूले नै, पुष्पकमल दाहाल प्रचण्डज्यूले नै अब हामी एक्लै केही पनि गर्न सक्दैनौँ, अब कसैसँग सहकार्य गर्नुपर्छ भनेर एउटा सार्वजनिक आफूले आफ्नो भनाइराख्नु भएको थियो।
यो चाहिँ हामीले नेपालको बुद्धिजीवी, नेपालको असल जनता, विवेकशील जनता र सबै व्यक्तिहरूसँग चाहिँ हामीले सहकार्य गर्नैपर्छ। हामीले हाम्रो भिजन देखाउनै पर्छ। हामीले एउटा क्रान्तिकारी जब हिजो 10 वर्ष जनयुद्धमा बन्दुक बोकेर आए, त्यसरी नै अहिले हामी युवाहरू चाहिँ एक प्रकारको माहौल बनाउनुपर्छ। किनभने हामीले चाहिँ यही देशमा चाहिँ केही गरी खानुपर्छ भनेर हामीले त्यो हिजो 10 वर्ष जनयुद्धमा जुन सोचले हामी अघि बढेका थियौँ, त्यसरी नै अहिले त्यसरी क्रान्ति त गर्न सकिँदैन, तर पनि हामीले हाम्रो विचारमा क्रान्ति ल्याउनुपर्छ। जस्तै अहिले हाम्रो सन्दर्भमा मैले किन जोडेको भन्दाखेरि अहिलेको युवाहरूमा नेपालमा केही गरी खान सकिँदैन भन्ने एउटा भावना छ, तर पनि नेपालमा के छ भने हामीले गरी खान सकिन्छ भन्ने एक प्रकारको चेतनशील कार्यक्रम गर्दै हामीले नेपालमै एउटा स्वरोजगारको कामहरू हामीले गर्नुपर्छ। अनि विभिन्न हामीले सङ्घ संस्था, कल कारखानादेखि लिएर हरेक कुरामा चाहिँ हामी अघि बढ्नुपर्छ। हामीले नेपालकै धन सम्पत्ति सबैलाई जोगाएर हामीले नेपालमा केही गर्नुपर्छ। अहिले धेरै जसो हामी हेर्छौँ भने पहाडी क्षेत्रतिर जग्गा जमिन बाँझै रहेको अवस्था देख्छौँ, तर किन त्यो निराशा भयो भन्दाखेरि सबै जनताहरू चाहिँ एकदमै निराशा भएको छन्। किनभने उब्जनी नहुने, जस्तै हामीले खेती किसानी गर्छौँ, मल समयमा नपाउने, मल पायो के अरे जुन हामीले खेतीपाती गर्ने बेलामा फेरि के अरे तेलको भाउ बढाइदिने। यो चाहिँ
अहिलेको सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? सबै कुरा लथालिङ्ग छ भन्छन् नि।
अहिलेको सरकार अब हामीले 5 वर्षको लागि नेपाली जनता सबै अहिले हामी राजनीतिक दलमा अब माओवादी पार्टी अथवा नेपाली कम्युनिस्ट पार्टीमा भए तापनि हाम्रो सरकार हो।
माओवादीले अब अवरोध गर्दैन, 5 वर्ष पुरै चलाउन दिन्छ?
माओवादी भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जुन पार्टी नेतृत्व गरिरहेको छ त्यो पार्टीले चाहिँ युवाहरूको नेतृत्व चाहिन्छ भनेर पहिलादेखिका आवाज उठाएको हो।
हो।
यो भएको कारणले गर्दाखेरि अहिले नेपाली कम्युनिस्ट पार्टी चाहिँ एउटा अभिभावकको भूमिका खेलिरहेको छ, संसददेखि लिएर सडकसम्मै। त्यो भएको कारणले गर्दाखेरि हामी स्थानीय तहदेखि केन्द्रसम्म कसैले पनि अवरोध गर्दैन। यो युवा सरकारलाई म चाहिँ अब कतिले बालेन सरकार भन्छन्, राष्ट्रसभाको सरकार भन्छन्, म चाहिँ युवाहरूको सरकार भन्छु। युवाहरूमा चाहे मै दलबाट जाउँला, चाहे अर्को दलबाट जाला, तर पनि हामी युवाहरू पुग्ने हो। युवाले युवाको कुरा बुझ्छ, देशको कुरा बुझ्छ। यो सरकारलाई हामी 5 वर्ष चाहिँ ढुक्क साथले साथ दिन्छौँ। यो सरकार अघि बढोस्, यो सरकारले राम्रो काम गर्यो भने हामीले पनि रोजगारी पाउँछौँ, होइन? यो सरकार चाहिँ अब युवाको सरकार पनि यसरी नै भ्रष्टाचारमा एकदमै लिप्त भएर गयो भने चाहिँ अब यो संसार रहँदैन। त्यो भएको कारणले गर्दा नेपालमा कुनै ऊ छैन, माओवादी बाहेक, नेपाली कम्युनिस्ट बाहेक अरू कुनै हुँदैन। तर यो सरकारलाई हामी फुल्ली रूपमा 5 वर्षको लागि सपोर्ट गर्छौँ। यो
पालिका अध्यक्षको लागि कसलाई उठाउनुहुन्छ केराबारी गाउँपालिकाको लागि?
अब यो हामी एकदमै पार्टीगत हिसाबले हामी बैठक बस्छौँ। हामीले पार्टीगत हिसाबमा हामीले जब पार्टीले जसलाई छान्छ।
एक किसिमको बजारमा हल्ला छ उपेन्द्र लुङ्गेलीज्यूले, अनि यदि उहाँले पार्टी परित्याग गर्नुभयो भने उपाध्यक्ष प्रेम लाउतीज्यूले म पालिकाको अध्यक्ष उम्मेदवारी दिन्छु भन्नुहुन्छ। यो खास कुरा के हो?
एकदम।
तपाईँ माओवादी पार्टी निकट र नजिक रहनुभएको र वाइसेल संयोजक भएको हिसाबले तपाईँलाई त यो कुरा सबै थाहा छ। यो भित्रीको यो रहस्य, यो जुन किसिमको एक किसिमको बजारमा हल्ला आएका कुराहरू के हुन् त? यो सत्य तथ्य के हो? उपेन्द्र लुङ्गेलीज्यूले पार्टी परित्याग गर्नुभएको हो कि होइन?
म केराबारी गाउँपालिका नेपाली कम्युनिस्ट पार्टीको वाइसेलको संयोजक भएको कारणले गर्दाखेरि म यहाँहरूलाई प्रष्ट जानकारी दिन चाहन्छु। कति मानिसहरू निराशापन भयो होलान्, राजा मरो भनेर राज्य हराउँदैन। एकजना कोही व्यक्ति पार्टी छोड्यो भनेर हामी नेपाली कम्युनिस्ट पार्टीको सखाप हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पार्टीलाई सञ्चालन गर्नको लागि उहाँभन्दा अझ सक्षम व्यक्ति आउन सक्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के छ भने अलिकति चलेको व्यक्ति, नाम चलेको व्यक्ति, अलिकति धनी व्यक्ति, होइन, त्यो लाटै होस् तर धनी व्यक्तिलाई के होस्, ओहो उहाँ चाहिँ जय नमस्कार भनेर हिँड्छौँ। तर हाम्रो नेपाली कम्युनिस्ट पार्टीभित्र त्यो रहँदैन। जो चाहिँ वैचारिक रूपमा, जो चाहिँ पार्टीगत हिसाबमा, जो चाहिँ विधिमा, जो चाहिँ विधानमा चल्छ त्यही व्यक्तिलाई चाहिँ हामीले उ गर्छौँ। तर पनि हामी विशेष गरी हामी नेपाली कम्युनिस्ट पार्टीको अब बैठक बस्छौँ, बैठक बसिसकेपछि हामीले उ गर्छौँ। तर उपेन्द्र नुङ्गेली मगर हाम्रो पूर्व अध्यक्ष, अहिले पनि हालमा अध्यक्ष नै हुनुहुन्छ। उहाँले अब उहाँको विचार हो, होइन, तर पनि उहाँले अझै पनि पार्टीबाट राजीनामा दिइसक्नु भएको छैन, हामीलाई खबर छैन। त्यो भएको कारणले गर्दाखेरि उहाँले पनि एउटा समीक्षा बैठक राख्नुहुनेछ भन्ने हामीले आशा गरेको छौँ।
भनेपछि यो बाहिर बजारमा एउटा प्रोपागान्डाको हिसाबले मात्रै एउटा प्रचार गरियो।
मलाई जहाँसम्म लाग्छ उहाँ नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष भएको कारणले गर्दाखेरि र केराबारी गाउँपालिका वडा नम्बर 6 को दुईचोटि वडा अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँ अलिकति एउटा चर्चामा हुनुहुन्छ। उहाँलाई चाहिँ कसरी हो, यही छ समस्या, होइन, हाम्रो समाजमा यही छ। उहाँलाई चाहिँ अलिकति कसरी हुन्छ समाजले अथवा राजनीतिकमा ऊ अघि बढ्न लाग्यो, अब स्थानीय पालिकामा चाहिँ जित्छ भन्ने हैसियत भइसकेपछि उहाँहरूलाई कसरी डाउन गर्ने भनेर के अरे हाम्रो समाजका विपक्षी दलहरू लागिराखेका छन् होला, एउटा बजारमा हल्ला हल्ला। तर पनि हामी नेपाली कम्युनिस्ट पार्टी यो कुरामा कहिले पनि डराउँदैनौँ, कहिले पनि झुक्दैनौँ, कहिले पनि निराशा हुँदैनौँ।
तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन अब स्थानीय चुनावमा?
यो अब पार्टीले गर्ने कुरा हो। मेरो चाहिँ व्यक्तिगत रूपमा अहिले
तपाईँ जतिको यत्रो व्यवसाय, कृषि व्यवसाय सञ्चालन गरेको जुझारु सक्षम व्यक्ति हुनुहुन्छ।
यस्तो हो, मैले चाहेँ भने पार्टीले दिन्छ पनि, तर मैले अहिलेसम्म यो जनप्रतिनिधिको लागि, मैले पार्टीको उम्मेदवारको लागि मैले अहिलेसम्म आवाज उठाएको छैन र गर्दा नि गर्दिनँ। विशेष गरी अब पार्टीले त्यो योग्य ठान्छ भने फेरि पछि पनि हटिँदैन। तर त्यो भएको कारणले गर्दाखेरि यो भएको कारण मैले फेरि यो भन्न खोजेको होइन, हामी पार्टीको लागि चाहिँ हामी पदको लागि हामी लड्नुपर्छ, पदको लागि आवाज उठाउनुपर्छ, त्यो मैले भन्न खोजेको होइन। हामी पार्टीलाई समग्र रूपमा, हामी पार्टीको विधि विधानमा रहेर, पार्टीको नेतृत्वमा रहेर, पार्टीको अधीनमा रहेर हामी पार्टीलाई फुल्ली रूपमा सघाउँछौँ, यो मैले बाचा गर्दछु।
माओवादीले पहिला पहिला के भन्थे भने परिवर्तन चाहिँ बन्दुकको नालबाट सम्भव छ भनेर एक किसिमको जनक्रान्ति अगाडि बढाए। तर अहिलेको दलहरूले के भन्छन् भने बन्दुकको नालबाट होइन, अब चाहिँ के अरे औजारबाट परिवर्तन सम्भव छ भनेर अगाडि बढिरहेका छन्। अब यसले चाहिँ तपाईँहरूले कसरी खण्डन गर्नुहुन्छ?
यो चाहिँ यस्तो छ, हजुरको मिडियाको मार्फतबाट म के भन्न चाहन्छु भने यहाँ जतिजनाले हेर्नु भएको छ अहिले हजुर र हामी पनि हजुरको बुबाको पालामा कसरी खानुहुन्थ्यो, कसरी लगाउनुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो बुबालाई थाहा छ। अहिले तपाईँ र मेरो पालामा कसरी खान्थ्यौँ, कसरी लगाउँछौँ, कसरी हिँड्छौँ हामीलाई पनि थाहा छ होइन। जस्तै हाम्रो बुबाहरूको पालामा यहाँबाट धरान जानु पऱ्यो भने पैदल यात्रा हिँड्नुहुन्थ्यो होइन, त्यस्तो अवस्था थियो। अहिले तपाईँ र म यहाँबाट केराबारी जानु पऱ्यो भने 2 किलोमिटर हिँड्नु पऱ्यो भने बाइक चाहिन्छ, साधन चाहिन्छ। भनेको मतलब के छ भने समय चाहिँ यति साह्रो डेभलप हुँदै गएको छ, त्यो सँगसँगै अहिलेको पुस्ता, अहिलेको समय पनि परिवर्तन हुँदै गएको छन्। यो हैसियतले पनि के भन्न चाहन्छु भने साँच्चै नै हामी चाहिँ एकदमै परिवर्तनशील हुनुपर्छ। पुरानो कुराहरूलाई हो के अरे पार्टीले त्यो समयमा त्यही आवश्यकता थियो, अनि त्यो भएको कारणले गर्दाखेरि हिजो हजुरको बुबाले यहाँ जति पनि हेर्नुहुने आम समुदायहरूले सपोर्ट गरेको हो। अहिले पनि के छ भने माओवादी पार्टीलाई जसले चाहिँ यत्रो 10 वर्ष जनयुद्ध लडेर कि मृत्यु कि मुक्ति कि मृत्यु भन्दै लडेर यहाँसम्म आइपुगे, आएर अहिले तपाईँ र म जस्तो एउटा यो पुस्ता चाहिँ आज यसरी बोल्न पाएका छौँ, हिँड्न पाएका छौँ, खान पाएका छौँ, स्वतन्त्र पाएका छौँ। यो संसारमा यति डेभलप हुँदै गएको छ, यही अनुसारले हामीले चल्नुपर्छ। मेरो यही नै छ।